शान्ति। हजुरहरू सबैलाई तीज पर्व, सङ्गम युगी तीज पर्वको मुरी मुरी शुभ भावना र शुभकामना हजुरहरू सबैलाई छ। भाइजीहरूलाई पनि हो है, किनकि भाइजीहरू पनि शिव बाबालाई जब हामीले सर्वसम्बन्ध जोड्छौँ नि, सर्वसम्बन्ध जोड्दा बाबा हाम्रो के हुनुहुन्छ? साजन पनि हो। बाबाले भन्नुहुन्छ मुरलीमा, शिव साजन आएर हामी सबै आत्मरूपी सजनीहरूको श्रृङ्गार गरिरहनु भएको छ। मुरलीमा बाबाले भन्नुहुन्छ, तिमी फोहोरी भएका छौ, तिमी चाहिँ पतित भएका छौ, तिमीलाई आएर ज्ञान योगले दिव्य गुणले श्रृङ्गार गर्छु अनि शुद्ध पवित्र बनाएर साथमा लिएर जान्छु। भाइजीहरू पनि सजनी हुनुहुन्छ नि त, होइन र? हुनुहुन्छ हुनुहुन्न? सजनी को को हुनुहुन्छ ल हात उठाउनु त। त यो शरीरको नाता यहाँ छैन, यहाँ के को नाता छ? आत्माको नाता छ। त यो शरीर त एउटा बाहिरी मुखौटा हो, यो मुखौटा त जस्तो धारण गर्यो त्यस्तै भइने हो। तर आत्मा पुरुष पनि हो र साथसाथ ज्ञानमा हामीले हेर्दाखेरि आत्मा शिवको सजनी पनि हो, आत्मा पार्वती पनि हो। पार्वती भनेको परमधाम पार्वतनमा रहनेवाला बत्ती, बत्ती भनेको ज्योति, लाइट। पार्वतनमा रहनेवाला हामी सबै बत्तीहरू, ज्योतिहरू, आत्मरूपी ज्योतिहरूलाई शिव साजन, अमर ज्योति, सुप्रिम परम ज्योति परमात्मा हामीलाई लिन आउनुभएको छ, हैन? त लिन आउनुभएको छ भगवान बाबा शिव साजन। त अब साजनको साथमा आफ्नो घर त जान पर्यो। जसरी नि जाने, खुसीले जाने या करले जाने? खुसीले जाने। जसले पुरुषार्थ गर्नुहुन्छ उहाँले खुसी खुसी जानुहुन्छ, आँखा बाबाको आँखाको नानी बनेर जानुहुन्छ, बाबाको दिलको धड्कन बनेर जानुहुन्छ। अब जसले पुरुषार्थ गर्नुहुन्न बाबाले पनि ऊ आत्मालाई त लानुहुन्छ, तर कसरी लानुहुन्छ त्यो त हामीले जानेकै छौँ, त्यसमा धेरै डिटेलमा नजाउँ। कसरी लानुहुन्छ पुरुषार्थ नगरेपछि बाबाले लान त लानुहुन्छ नि, हैन? त्यस कारणले यो जो सङ्गम युगी तीज छ, सङ्गम युग नै हाम्रो लागि तीज हो, जसमा हामी सबै पार्वतीहरूलाई बाबाले अहिले आएर हामीलाई पुरुषार्थ गराउँदै हुनुहुन्छ, अमर कथा सुनाउँदै हुनुहुन्छ, तिजरीको कथा सुनाउँदै हुनुहुन्छ। जानुपर्छ माइती घर नयाँ लुगा फेरेर, बाटो दिन्छन् धर्मराजले कर्म हेरेर। जानुपर्छ माइती घर नयाँ लुगा फेरेर। अब नयाँ लुगा फेरेर माइती घर जाने हो। कहाँ जाने? परमधाम जाने हो। शिव साजन, शिव पिता, शिव भाइ जे भनौँ हामीलाई लिनको लागि आउनुभएको छ। त बाटो दिन्छन् धर्मराजले कर्म हेरेर। हाम्रो कर्म हेरेर मात्रै बाटो पाइँदैछ। कति लिएर गएका छौँ, कति जम्मा गरेका छौँ, यदि सबै कुराबाट हल्का भएका छौँ भने धर्मराजलाई सलामी ठोकेर बाई बाई गरेर र म त एकदम ठिक छु है भनेर जान पाइँदैछ। अब अलिअलि गडबड छ, विकर्म विनाश पुरा गरिसकेको छैन, बाँकी छ केही भने फेरि धर्मराजले समातिहाल्नु हुँदो रहेछ, कस्टममा समाते जस्तै। कस्टममा समात्छन् नि प्रहरीले, पुलिसले, त्यसरी नै धर्मराजले तिम्रो बाँकी छ है यहाँ अलिकति रुक भने फेरि त्यहाँ चुक्ता गरेर जानुपर्ने रहेछ। त भन्नुको तात्पर्य अहिले हामी सबै आत्माहरूलाई बाबा लिन आउनुभएको छ। त्यसैले यो कति एउटा शब्द नि राम्रो बनेको छ, हरेक कुराको एउटा अर्थ छ के, अर्थको पनि फेरि अर्थ बाबाले आएर हामीलाई बताउनुहुन्छ। हरितालिका तीज भनिएको छ। एक त अब अघि भर्खर हामीले सुनिहाल्यौँ, हरिको तालमा चल्ने। हरिको तालमा चल्नु मतलब उसलाई फलो गर्नु, बाबाको एक एक कर्मलाई के गर्नु हैन, फलो गर्नु, अनुसरण गर्नु, माना उसको तालमा ताल मिलाउनु मतलब कदममा कदम राखेर पुरुषार्थमा गरेर अगाडि बढ्नु एउटा हुन्छ त्यो हरिको तालमा चल्नु। अर्को छ हरिको तालिकामा चल्नु। तालिका अर्थात् बाबाले जुन सङ्गमयुगी ब्राह्मण हामी आत्माहरूलाई नियम बताउनु भएको छ, मर्यादा दिनुभएको छ, जुन सिस्टम बताउनु भएको छ, श्रीमत नै हाम्रो लागि तालिका हो। बिहान कति बजे उठ्ने, त्यसपछि के गर्ने, त्यसपछि फेरि के गर्ने, मुरली कति बजे सुन्ने, ब्रह्मा भोजन कसरी खाने, बाहिर हिँड्दा डुल्दा के स्मृतिमा गर्ने, बेलुका फेरि के गर्ने, खाना पकाउँदा के गर्ने, नुहाउँदा के गर्ने, हरेक कुराको लागि बाबाको हाम्रो लागि के छ? श्रीमत छ, छ कि छैन? त्यो श्रीमतमा चल्नु मतलब तालिकामा चल्नु। अब अलिकति सानो एउटा भक्ति मार्गमा के भनिएको छ भन्दा पार्वतीले विष्णु, श्रीहरि विष्णुलाई आफ्नो दाजु भाइ बनाएकी थिइन् रे।
दाई बनाएकी थिइन्। श्रीहरि विष्णुले पार्वतीलाई आफ्नो बहिनी बनाउनु भएको थियो अरे, हैन। अब बहिनी बनाएपछि अब जसरी उनी अब भनौँ अब उसमा शैलपुत्री, प्रथम शैलपुत्री, अब नयाँ नवदुर्गा आउँदैछ नि, नवदुर्गामा देवीको 9 रूपमा के हुन्छ? पूजा हुन्छ, जसमा प्रथम शैलपुत्री, द्वितीय ब्रह्मचारिणी भनेर भनिन्छ। शैलपुत्री मतलब हिमालय पर्वतको, हिमालय राजाको उसमा राज्यमा उनी जन्म लिन्, राजाको पासमा जन्म लिन् राजकुमारी भएर। भने द्वितीय ब्रह्मचारिणी अर्थात् उनलाई अब पूर्व जन्मको जुन आभास थियो नि उनलाई शिव नै मन पर्थ्यो। अब शिवलाई नै पुनः प्राप्त गर्नको लागि उनलाई तपस्या गर्न मन थियो। त कसरी तपस्या गर्ने त, के गर्ने त शिवजीलाई प्राप्त गर्नको लागि भनेर हैन उनले चाहिँ सोद्धाखेरि अनि श्रीहरि विष्णुले दाईले आफ्नो बहिनी पार्वतीलाई यो यो रूपले तिमीले तपस्या गर, यो यो रूपले तपस्या गरेपछि तिमीले शिवजीलाई पुनः पतिको रूपमा प्राप्त गर्छौ भनेर त्यो तालिका बताइदिनु भयो अरे। भनेको त्यो सिस्टम, त्यो नियम, त्यो विधि बताइदिनु भयो अरे। त श्रीहरि विष्णुजीले बताइदिएको तालिका, त्यही विधि अनुसार तपस्या गर्नको कारणले नै पार्वतीले पुनः शिवजीलाई पतिको रूपमा प्राप्त गरिन्। अब यसलाई हामीले ज्ञान मार्गमा ढाल्ने पुरुषार्थ गर्नुहोस्, हजुरले त्यो सोच्नुहोस्, चिन्तन गर्नुहोस्। श्रीहरि विष्णु भनेको सङ्गम युगमा को हुनुहुन्छ? को हुनुहुन्छ? प्रजापिता ब्रह्मा बाबा। ब्रह्मा बाबाको बहिनी सबै आत्मरूपी पार्वतीहरू। बाबाले मुरलीमा नि कहिलेकाहीँ भन्नुहुन्छ नि, तिम्रो जेठो दाई भनेको को हुनुहुन्छ? ब्रह्मा बाबा। शिव बाबा त आत्माको पिता हुनुहुन्छ नै, तर वर्षा लिनेको हिसाबले सबैभन्दा पहिलो रचना, पहिलो ठुलो दाजु भनेको को हो त? ब्रह्मा बाबा। र ब्रह्मा बाबा दाजुका हामी सबैको त आत्मरूपी पार्वती बहिनीहरू। अब ब्रह्मा बाबा दाजु श्रीहरि विष्णु दाजुले हामी सबै आत्मारूपी पार्वती बहिनीहरूलाई विधि सिकाउँदै हुनुहुन्छ अहिले सङ्गम युगमा। बच्चे, तिमीले यो तरिकाले पुरुषार्थ गर, यो तरिकाले पुरुषार्थ गर, यो तरिकाले तिमीले पुरुषार्थ गर्यौ भने तिमी बाप समान बन्छौ, शिव बाबाको साथमा तिमी जान सक्छौ, सतयुगमा पुनः फेरि देवी देवता बनेर त्यो प्रारब्ध तिमीले प्राप्ति गर्न सक्छौ, शिव बाबालाई नै तिमीले प्राप्त गर्न सक्छौ भनेर त्यसमा सबैभन्दा पहिला शिव समान बनेर हाम्रो लागि नमुना बन्ने, फलो बन्ने व्यक्तिको, फलो गर्नको लागि योग्य, उदाहरणीय योग्य बन्ने व्यक्तिको त ब्रह्मा बाबा। त ब्रह्मा बाबाले जुन कर्म गर्नुभयो त्यही कर्ममा कदममा कदम राखेर श्रीहरि विष्णुको तालिका, मतलब ब्रह्मा बाबाले जे कर्म गर्नुभयो त्यही कर्ममा हामीले कदममा कदम राखेर अगाडि बढ्दै गएपछि हामी शिव बाबा समान स्वत बन्दा रहेछौँ, हो कि होइन? त यो कुरा हजुरले सबैले महसुस गर्नुभएको छ नि। त हजुरहरू सबैको त पार्वती, हामी सबै पार्वती, हामी सबै पार्वतीको दाजु भनेको ब्रह्मा बाबा। ब्रह्मा बाबाले विधि सिकाइदिनु भयो, ब्रह्म मुहुर्तमा उठ्ने, ब्रह्म भोजन खाने, सदा ब्रह्म ज्ञानलाई नै श्रवण गर्ने, हैन, साथसाथ ब्रह्म लोकको सैर गर्ने, अनि ब्रह्मचर्य व्रतको के गर्ने, पालना गर्ने। यो तपस्या गरिन्जेल यो तपस्वी जीवनमा द्वितीय ब्रह्मचारिणी भनेको ब्रह्मचर्य व्रतको पालना गर्नु, सम्पूर्ण रूपले पवित्र जीवन बनाउनु, मन वचन कर्मको पवित्रता, सङ्कल्पमा पनि कसैको प्रति नराम्रो भावना, अशुद्ध भावना, अकल्याणको भावना नहोस्। यदि को त्यस्तो खालको शुद्ध अशुद्ध सङ्कल्पले, अशुद्ध विचारले हामीलाई स्पर्श गर्छ भने पनि हाम्रो त्यो तपस्या के हुन जान्छ भन्दा खण्डित हुन जान्छ। त्यसकारणले ब्रह्मचारिणीको रूपमा रहेर हामीले पूर्ण रूपले जब तपस्या गर्छौँ अनि शिवजीलाई पतिको रूपमा प्राप्त गरेपछि हामी सच्चा सजनी बन्छौँ। त्यो सच्चा सजनी बनेको प्रतीक तृतीय देवीलाई चन्द्रघण्टा भनिन्छ। तृतीय देवीलाई सजनी बन्नुभयो, शिवजीकी सजनी बन्नुभयो। अब बिहा गरेर सजाएर पुरा चन्द्रघण्टा भनेको सजाएर अनि आफ्नो साथमा लिएर जाने तृतीय चन्द्रघण्टा, हैन। अनि त्यसपछि फेरि अनि चतुर्थ रूपमा कुष्माण्डा, त्यसरी नै स्कन्द माता, फेरि कुमार कुमारीलाई जन्मायो, शिवजीको पत्नी बन्यो। पत्नी बनेपछि फेरि स्कन्द माता अरू कुमारलाई जन्मायो भनेको अरू ब्रह्मा कुमारहरूलाई जन्माउनु परेन, अरू आत्मालाई जन्माउनु पर्यो नि ज्ञान दिएर, पर्यो नि। पहिला शिवजीको आफू पक्का के बन्ने? सजनी बन्ने। सजनी बनेपछि श्रृङ्गारित मूर्त भएपछि फेरि अनेक आत्माहरूलाई ज्ञान सुनाएर अनेक आत्माहरूको के बन्ने? जगत जननी बन्ने, जगत माता बन्ने। स्कन्द माता मात्रै होइन, कुमार र गणेशको माता मात्रै होइन, गणेश र कुमार भनेको त सबै आत्माहरूकै प्रतीक हो। त सबै आत्माहरूको लाई अलौकिक जन्म दिनेवाला माता बन्ने। यसरी यो तीजसँग जुन सम्बन्ध छ, यो तीजको सम्बन्ध नव दुर्गासँग पनि छ, बुझ्नुभयो नि। हरेक पर्वको एक अर्कासँग के छ? सम्बन्ध छ। भने पार्वतीजीले तपस्या गरेर शिवजीलाई पतिको रूपमा प्राप्त गरेर सच्चा सुहागिन बनेको प्रतीकात्मक रूपमा आज हेर्नुहोस्, रातै के लाउने रे? साडी लाउने रे, रातै चुरा लाउने रे, रातै टिका लाउने रे, हो कि होइन? सबै रातै लाउने। रातै लाउनुको प्रतीक के रहेछ त? रातो आना यानि सम्पूर्ण रूपले शक्तिशाली प्रतीक। रातो भनेको डेन्जर पनि हो नि। फेरि दुनियाँमा पनि केही लाल झन्डा लगायो भने के हुन्छ? डेन्जर। त्यहाँ केही छ है भनेको एउटा त रातो माना खतरा भनेको मतलब अब दुनियाँ पनि अब के हुँदैछ? विनाश हुने रहेछ भने अर्को रातो यानि शक्तिको प्रतीक, सुहागिनको प्रतीक, सौभाग्यवतीको प्रतीक। त अब हामी बाबाको बच्चा बन्यौँ, सच्चा पार्वती बन्यौँ, पति परमात्मालाई प्राप्त गर्यौँ, अब हामी सबै सौभाग्यवती भइयो। अब बाबाको बच्चा कोही पनि विधवा भनेको छैन। किन? सच्चा पति परमात्मालाई प्राप्त गरियो। हो कि होइन? हो कि होइन? त्यही भएर एकजना बाबाको पालामा एकजना हृदय पुष्पा भन्ने दादी हुनुहुन्थ्यो। उहाँ जब सुरुमा ज्ञानमा आउनुभयो नि, त एकदमै रुँदै रुँदै बाबाको पासमा आउनुभयो अरे के, बाबा मेरो अब कोही छैन, मेरो पति पनि बितिसक्यो, म अब विधवा भएँ भनेर भन्दाखेरि बाबाले त्यति बेला एक शब्द के ज्ञान दिनुहोस्, बच्ची आत्मा का पति तो परमात्मा पिता है, परमात्मा पति है, हैन? आत्मा का पति परमात्मा कभी मरता नहीं है, त्यस कारणले तिमी कहिले विधवा हुनै सक्दैनौ, तिमी विधवा होइनौ भनेर यति कुरा भनिदिएपछि दादी पुरा ध्यानमा जानुभयो अरे खुसी भएर, म सच्चा पति मैले पाएँ भनेर। त्यस्तै अब हामी सबै सङ्गम युगमा लौकिक पति स्थूल पतिले पो छोडेर गयो, तर परमात्मा पति शिव साजन हामीले प्राप्त गरिसक्यौँ भने अब हामी विधवा हो कि होइन? जो विधवा भएको आफूलाई विधवा ठान्ने माताजीहरूले भन्नुहोस् त, विधवा हो कि होइन? विधवा हो होइन? लौकिक पतिले त जन्म जन्मान्तर कति छोडियो छोडियो, तर परमात्मा पति शिव साजन प्राप्त गरिएको छ, सच्चा हामी सुहागिन बनेका छौँ। त्यसकारणले यो शक्तिको प्रतीक हैन, विशेष गरेर हामीले रातो लगाउने चलन बनेको हो। त्यसकारणले यस्तो सुहागिन हाम्रा आमा दिदीबहिनीहरू, भाइजीहरू जो सच्चा सौभाग्यवती बन्नुभएको छ, सुहागिन बन्नुभएको छ, शक्तिशाली बन्नुभएको छ, शिव साजन परमात्मालाई प्राप्त गरिसक्नु भएको छ, यस्तो महत्त्वपूर्ण पर्वको उपलक्ष्यमा यहाँहरू सबैलाई अति हृदयको गहिराईबाट हार्दिक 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 मङ्गलमय शुभकामना, शुभभावना र शुभकामना छ। ओम शान्ति।